हेलो, आज हामीले यो भिडियोमा हेर्नेछौँ, कुराकानी गर्नेछौँ कि नेसेसिटी अफ कोचिङ स्टुडेन्ट्स लाइफको कम्पिटेटिभ इक्जामिनेसनमा के छ भनेर त्यसको बारेमा छलफल गर्नेछु यो भिडियोमा। जसरी कि यसभन्दा पहिला भिडियोमा मैले कुरा गरेको थिएँ कि कुनै पनि स्टुडेन्ट्सको लाइफमा कोचिङको रोल भनेको या इन्स्टिच्युटको कुनै मेडिकल प्रिपरेसन गराउने इन्स्टिच्युटको रोल भनेको 20 to 25% हुने गर्छ मात्र। सो त्यो भनेको कुनै पनि स्टुडेन्ट्सले टप गरिरहेछ या कुनै पनि स्टुडेन्टले एउटा राम्रो मार्क्स सेक्युर गरिरहेछ भने इक्जाम्समा भनेको त्यसको कन्ट्रिब्युसन, स्टुडेन्टको सेल्फ कन्ट्रिब्युसन धेरै हुन्छ। सो आज त्यसमै एउटा डिटेलमा टक गर्दै कि कोचिङको कन्ट्रिब्युसन स्टुडेन्ट्सको टप गर्नुमा या कुनै पनि स्टुडेन्ट्सको लाइफ चेन्जिङमा कतिको छ, स्टडीमा कतिको छ भन्ने र के केमा छ भन्ने कुरामा हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म के भन्न चाहन्छु तपाईँहरूले कि यो जुन च्यानल छ हाम्रो अभिषेक यादव भनेको र म अभिषेक यादव, यो च्यानलमा सधैँ शनिबारको दिन बिहान 9 बजेर 30 मिनटमा एउटा एजुकेसनल भिडियो वा मोटिभेसनल भिडियो आउने गर्छ। सो तपाईँले यदि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै तपाईँसँग अपडेट पुगोरहोस् र तपाईँलाई केही हेल्प होस् भन्ने उद्देश्यले यो च्यानल बनाइएको छ। Thank you for watching and coming. Let's start the topic. दोस्तो, कुनै पनि जुन इन्स्टिच्युट छ उसको एउटा ब्रिलियन्ट स्टुडेन्ट भनौँ या ट्यालेन्टेड स्टुडेन्ट भनौँ या एउटा गुड ऱ्याङ्किङ स्टुडेन्ट्सको लाइफमा भन्दाखेरि कुनै पनि कलेजको जुन कन्ट्रिब्युसन छ त्यो भनेको 8 to 5% only हुन्छ, 8 to 10% हुन जान्छ, 8 to 10%सम्म हुन्छ। तर जुन मिडल स्टुडेन्ट छ उनीहरूको लाइफमा भनेको मतलब 10 to 20%सम्म हुन्छ। मिडल स्टुडेन्ट्सको लाइफमा 10 to 20%सम्म हुन्छ। र जुन स्टुडेन्ट्स अलिअलि एभरेज छ उनीहरूको लाइफमा अलिकति बढेर जान्छ। जसरी कि एभरेज भन्नाले ठिक ठिकको स्टुडेन्ट जसले अलि त्यति उसको कन्सेप्टहरू बिल्डअप भएको छैन उनीहरूको लाइफमा अलिकति यसको महत्त्व, कोचिङको महत्त्व बढ्छ। जस्तै कि उनीहरूको लाइफमा 30 to 35%सम्म लिन सकिन्छ। यो त भयो स्टुडेन्ट्सको लाइफमा। तर कलेजको मेन रोल के छ भन्दाखेरि कलेजको मेन रोल हेर्दाखेरि हामीले सबैभन्दा पहिला के हेर्न सक्छौँ कि अर्गनाइज लेभलमा त्यो गाइडेन्स, डिसिप्लिन मेन्टेन गर्नमा कलेजले धेरै, कोचिङ सेन्टर्स इन्स्टिच्युटले धेरै हेल्प गर्छ स्टुडेन्टलाई। अनि त्यो जुन डिसिप्लिनले हेल्प गर्यो, त्यसपछि तपाईँको गाइडेन्समा गर्न कि यो पढ बाबु, यो पढ, टिचरहरू हुन्छ त्यहाँ, टिचर टिम हुन्छ, फ्याकल्टी मेम्बरहरू हुन्छ कि यो पढ्दा ठिक हुन्छ भनेर त्यहाँ पनि सजेसन आउने गर्छ। त्यसपछि थर्ड कुरो भन्दाखेरि थर्डमा के काम छ भनेको थर्डमा भनेको कि कुनै पनि सिलेबस हुन्छ कम्पिटेटिभ इक्जामको, त्यो सिलेबस भनेको इन्स्टिच्युटले डिसाइड गर्छ नि त कति कुन बेला कभरअप गर्नु छ। अनि फुल सिलेबस कम्प्लिट गर्नमा इन्स्टिच्युटले धेरै इम्पोर्टेन्स रोल प्ले गर्छ। तर यो पनि कुरा छ, कुनै पनि इन्स्टिच्युटले 100% सिलेबस रियरली फिनिस गर्छ, but generally 80 to 90% syllabus इन्स्टिच्युटले cover up गर्छ, every years, every before the examinations गर्ने गर्छ। सो अब जुन तपाईँ यदि ट्यालेन्टेड स्टुडेन्ट हुनुहुन्छ तर तपाईँको जुन कलेज इन्स्टिच्युटको रोल आइरहेछ 8 to 10%, त्यो त थोरै भयो। तर बट तपाईँ ट्यालेन्टेड भएर पनि आफ्नो जुन सिलेबस छ त्यो भनेको टाइममा कभर अप गर्न तपाईँले धेरै नै गाह्रो हुन्छ र गर्न पनि सक्नुहुन्न जस्तो लाग्छ। र धेरै स्टुडेन्टले त्यही भएर धेरै टप स्टुडेन्टहरूले पनि कोचिङ इन्स्टिच्युट जोइन गर्ने गर्छ, कोचिङहरू जोइन इन्स्टिच्युटहरू कोचिङ जोइन गर्ने गर्छ र आफ्नो जुन पोटेन्सियल स्टुडेन्टले पनि आफ्नो सिलेबस टाइममा कभर होस्, टाइममै धेरैभन्दा धेरै सिलेबस कभर होस् भनेर कोचिङ जोइन गर्छन् अनि जोइन गर्छन्। यदि तपाईँले कुनै पनि कोचिङ इन्स्टिच्युट जोइन गर्नुभएको छ भने, कुनै पनि कोचिङ इन्स्टिच्युट जोइन गर्नुभएछ भने प्रिपेरेसनको लागि भने त्यो सबैभन्दा बेस्ट के हुन्छ भने तपाईँले त्यो कोचिङ इन्स्टिच्युटको जुन स्टडी मटेरियल्स छ, त्यो स्टडी मटेरियल्सलाई तपाईँले त्यसमै डिपेन्ड भएर न म भन्न सक्दैन कि त्यसमै डिपेन्ड हुनुहोस्, एउटा दुईवटा रिफरेन्स बुक पनि राख्नुहोस्। र तर जुन यस इन्स्टिच्युटको तपाईँ फलो गरिराख्नु त्यो इन्स्टिच्युटमा फेथ राख्नु, ट्रस्ट राख्नु कि हो यो इन्स्टिच्युटको म स्टडी मटेरियल्स पढेँ भने मैले कभरअप गर्न सक्छु। किनभने तपाईँले यदि त्यो इन्स्टिच्युटमा फेथ राख्नु भएको छैन, त्यसको स्टडी मटेरियल्समा फेथ राखिराख्नु भएको छैन भने तपाईँलाई बहुत गाह्रो हुन्छ कि तपाईँ अरूको इन्स्टिच्युटमा कि उसमा के पढाइ भइरहेछ, उसमा के पढाइ, उसमा के पढाइ भइरहेछ, योमा के पढाइ भइरहेछ, त्यो यस्तै सोच्दै सोच्दै तपाईँको लट्स अफ टाइम वेस्ट हुन्छ र तपाईँ कि कहिले पनि कन्फिडेन्स बिल्डअप गर्न सक्नुहुन्न र तपाईँले आफ्नो इन्स्टिच्युटमाथि ट्रस्ट गर्न सक्नुहुन्न र त्यसको जुन स्टडी मटेरियल छ त्यो पनि फिनिस गर्न सक्नुहुन्न। सो म भन्छु कि त्यो इन्स्टिच्युटमाथि त्यसको दिएको स्टडी मटेरियल्स जस्तै कि मोड्युलहरू भयो त्यसलाई फिनिस गर्नुहोस्, अनि टिचरहरूको क्लास नोट्समा भयो त्यसलाई पनि फिनिस गर्नुहोस्। अनि रिभिजन is बहुत इम्पोर्टेन्ट छ, revision is most important to score good marks in the competitive examinations. So त्यो रिभिजनहरू गर्नुहोस्। ल म यसलाई सबैभन्दा कुनै पनि इन्स्टिच्युटले त्यो सिस्टमेटिक वेमा सिलेबस फिनिस गर्ने काम गर्छ, सिस्टमेटिक वेमा, सिस्टमेटिक लिमिट अफ टाइम पिरियडमा फिनिस गर्ने गर्छ। सो इन्स्टिच्युटको रोल अलि बढेर जान्छ अनि त्यही भएर इन्स्टिच्युटलाई अलि जोइन गर्ने असर राम्रो स्टुडेन्टले पनि खोज्छ कि म यो इन्स्टिच्युटमा जोइन गर्दा ठिक हुन्थ्यो भनेर राम्रो स्टुडेन्टहरूले पनि सोच्ने गर्छ र जोइन गर्छ। सो म यसलाई समराइज गर्दाखेरि कि कोचिङको रोल के छ भने तपाईँको एउटा मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्ने स्टुडेन्ट्सको लाइफमा या इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गर्ने स्टुडेन्ट्सको लाइफमा या कुनै पनि कम्पिटेटिभ इक्जामिनेसनको प्रिपरेसन गर्ने स्टुडेन्ट्सको लाइफमा के छ भन्दाखेरि सबैभन्दा यसको बेस्ट एन्ड सटिक एन्सर के आउँछ भने कि सबैभन्दा फर्स्टमा डिसिप्लिन मेन्टेन गर्छ तपाईँले कलेज कोचिङ सेन्टरले, इन्स्टिच्युटले डिसिप्लिन तपाईँको लाइफमा मेन्टेन गरिदिन्छ। जस्तै यति बजीदेखि यति क्लास, यति बजीदेखि यति बायोलोजी हुन्छ, एक घन्टा, एक घन्टा केमिस्ट्री हुन्छ, एक घन्टा फिजिक्स हुन्छ, एक घन्टा म्याथमेटिक्स हुन्छ भनेर तपाईँले डिसाइड गरिदिन्छ कलेजले। त्यस्तै तपाईँले अब एउटा गाइडेन्स गर्छ तपाईँलाई कि सिलेबसहरू सरहरूले आएर भन्नुहुन्छ कि बाबु यो पढ, यो पढ, यो पढ्दा ठिक हुन्छ, यस्तो पढ्दा ठिक हुन्छ भन्नुहुन्छ। अनि त्यसले तपाईँले गाइडेन्स पाउँछ। अनि तपाईँले सर्ट भन्नुको मतलब कि लङ टाइम वेस्ट गर्नु पर्दैन, धेरै टाइम वेस्ट गर्नु पर्दैन, एउटा सिधै आफ्नो गाइडेन्सको पाथ फलो गऱ्यो भने तपाईँ आफ्नो सक्सेससम्म, डेस्टिनेसनसम्म पुग्नुहुन्छ। त्यसपछि तपाईँको सबैभन्दा बेस्ट एन्ड इम्पोर्टेन्ट कि तपाईँको टाइम पिरियडमै सिलेबस कम्प्लिट गरिदिनुहुन्छ। मलाई लाग्छ कि यो भिडियो तपाईँले अलिकति हेल्प होला जस्तो कि कलेजको या कोचिङको या कुनै पनि मेडिकल इन्ट्रान्स प्रिपरेसन इन्स्टिच्युटहरूको या कुनै पनि कम्पिटेटिभ इन्ट्रान्स एक्जामिनेसन प्रिपरेसन इन्स्टिच्युटहरूको स्टुडेन्ट्सको लाइफमा के इम्पोर्टेन्ट छ भन्ने कुरामा तपाईँहरूले अलि अझ झन् क्लियर हुनुभएको होला। मेरो च्यानलमा आउनुभयो, तपाईँले केही राम्रो लाग्यो होला, उपयोगी लाग्यो होला भने आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस्। म तपाईँको भाइ साथीभाइ छु। Thank you for watching and coming on my YouTube channel. Have a good day, take care, bye bye, see you soon.